पहिले र अहिलेमा के फरक छ भन्नु त?
घरमा घिउ दुध प्रशस्त हुन्थ्यो, बेच्दैन थिए, घर खान्थे, खेती किसान बिहान उठ्थे, मेलो पातो गर्दा शरीर चाहिँ चङ्गा हुन्थ्यो, रोग थिएन। अहिले काम केही छैन, उपति गर्दैन, विषादी मात्रै खाएका छन्, भ्याउताको जस्तो भुँडी बनाएका छन्, हिँडेका छन्, रोगी छन्, बिहान उठेर कुकुर डोर्याएर हिँड्छन्, खालि औषधि हालेका चाहिँ नि फलफुलहरू छन्। खेतीपातीमा त्यस्तै चाहिँ छ। खानपिनको कारणले गर्दाखेरि चाहिँ मान्छे रोगी भएको छ। खानपिन शुद्ध खानुस्। म अब 80 वर्षको पुगेँ ट्याक्कै, खै यतिन्धरी चाहिँ नि खाना पनि केही कम छैन, खाइएकै छ, कामधन्दा पनि लखरलुकुर गरिएकै छ, रोग छैन। अहिलेकाले खानपिन पनि अब त्यही अनुसार छ, रोग छ। अहिले 30-40 वर्षका चाहिँ मान्छेको सुत्केरी हुने महिलाको जस्तो भुँडी बनाएर हिँडिरहन्, लौनी छोराको बजारको खालि केमिकल हालेको खानाले गर्दा मान्छे चाहिँ सबै रोगी भयो। पैसो जति हस्पिटलमा गयो, आफूलाई दुःख भयो। महिलाले चाहिँ नि तरकारी बसालेर मोबाइल हेर्नलाई तरकारी डढ्यो, उता बच्चाले चाहिँ स्कुल जाने बेला भयो, बच्चालाई चाहिँ नि उता मोबाइल हेरिराखेको छ, कपडा लगाइदिने सानो बच्चा छ, कपडा लगाइदिने गर्ने वास्तै छैन, खुवाउने वास्ता छैन। हरेक ठाउँमा मैले देख्दा त्यस्तो देखेको छु। अचम्म छ, अचम्म, हेर्नुहोस् अचम्म, यो के बोली साध्य छ र? पहिलेको र अहिलेकोमा त आकाश धरतीको फरक भयो हजुर, के बोल्ने हो खै।